यो प्रचारात्मक कोणसभामा सहभागी हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सबै सबैमा म यो संयुक्त समावेशी सङ्घर्ष समितिको तर्फबाट हार्दिक अभिवादन र ज्वजलपा व्यक्त गर्न चाहन्छु। आज हामीले यो राज्य सत्तालाई प्रचारात्मक ढङ्गले 4 गते हुन गइरहेको लोकसेवाको परीक्षा रद्द गर्नका लागि आज हामीले प्रचार जुलुस निकालेका छौँ। यो प्रचार जुलुस हामीले सांकेतिक रूपमा राज्य सत्तालाई चुनौती दिँदै यो कार्यक्रम आयोजना गरेका छौँ। संविधानले दिएको अधिकारलाई हनन गरेर यो राज्य सत्ताले 9147 जवान कर्मचारीहरू छान्नेका लागि लोकसेवा विज्ञापन, लोकसेवा आयोगको विज्ञापन 4 गते परीक्षा हुन गइरहेको छ। यो परीक्षा तत्काल रोक्नका लागि म यो नेपाल सरकार र राज्य सत्तामा रहनु हुने प्रतिपक्ष सबै सबैमा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आज हामीले यो कार्यक्रमबाट के सङ्घर्ष समिति निर्माण गरेका छौँ भन्दाखेरि नेवाः समावेशी सङ्घर्ष समिति 101 जनाको निर्माण गरेका छौँ। हामीले यो 101 जना मात्र होइन, यो हामीले गरेका आज सांकेतिक यो ज्वाला हो, नेवाः समुदायको यो ज्वाला हो। यो ज्वाला विस्फोट भयो भने राज्य सत्ताले देखेका छन्, हामी कुनै पनि ढङ्गबाट कुनै पनि जातिको विरुद्धमा यो आन्दोलन गरिरहेका छैनौँ। राष्ट्रिय एकता कायम गर्नका लागि कुनै बाहुन, कुनै क्षेत्रीय समुदायमाथि हामीले संकेत गरेका छैनौँ। यो राज्य सत्तामा सबैको अपनत्व हुने कि नहुने? यो राज्य सत्ता सबैको साझा हुनुपर्दछ। यो राज्य सत्ता नेपाल बन्ने कि नबन्ने, यो भोलिको भाग्य र भविष्य निर्माण गर्ने यो लोकसेवाको आज लोकसेवा आयोगको विज्ञापनको विरुद्ध हामी यो चोकमा भेला भइरहेका छौँ। यो हामीले सांकेतिक रूपमा, प्रचारात्मक रूपमा मात्र गरेका छौँ। हामीले भोलिको दिन 29 गते हामीले मसाल जुलुस गर्ने निर्णय गरेका छौँ। यो मसाल जुलुसले सरकारको चेत खुल्छ कि खुल्दैन हेर्न बाँकी छ। त्यसपछि हामीले निरन्तर रूपबाट हामीले 31 गते, 30 गते विभिन्न ठाउँबाट हामीले सिद्धि जुलुस निकालेछौँ। त्यसै गरी 31 गते हामीले ठाउँ ठाउँबाट जुलुस प्रदर्शन सहित माइतीघर मण्डलामा भेला हुनेछौँ। माइतीघर मण्डलाबाट हामीले यो सरकारले सुनेन भने साउन 2 गते नेपाल बन्दको घोषणा गरेका छौँ। साउन 2 गतेलाई अपहेलित गरेर राज्यमा द्वन्द्व निम्त्याउने हो भने यो विज्ञापन तत्काल रद्द गर्नका लागि हामी यो नेवाः समुदायको सङ्घर्ष समिति र आदिवासी जनजाति महासंघको तर्फबाट हामीले यो राज्य सत्तालाई सुनवाई गर्नका लागि हामीले यो सांकेतिक आन्दोलन गरिरहेका छौँ। त्यसकारण म यो विरोध कार्यक्रमको लागि भोलिको दिनमा निरन्तर हुने कार्यक्रममा यहाँका सम्पूर्ण आदिवासी जनजातिहरू, बाहुन, क्षेत्री समुदाय लगायत यो राष्ट्रिय एकतालाई कायम गर्ने हो भने भोलिको दिनमा तपाईँहरू सबै उपस्थित भएर राज्यलाई ध्वंसबाट, विध्वंसबाट छुटकारा दिनका लागि यो कार्यक्रममा, निरन्तर हुने कार्यक्रममा सहभागी भइदिनका लागि निवेदन आग्रह गर्दै यो कार्यक्रममा सहभागी हुनुभएका आदिवासी जनजाति महासंघ र सबै सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै आजको प्रचारात्मक कोणसभा यहीँ अन्त्य गर्छु। हस्त, ज्वजलपा, अभिवादन।